नमस्कार, म रघु त्रिपाठी। आज हामी दक्षिण कोरियाका लागि नेपाली राजदूत कमल प्रसाद कोइरालाज्यूसँग दक्षिण कोरियाका समस्याहरू र राजदूतावासको गतिविधिहरूलाई लिएर केही समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी स्वागत गरौँ महामहिम राजदूत कमल प्रसाद कोइरालालाई। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
4 वर्ष भयो दक्षिण कोरियामा,
4 वर्ष, 4 वर्ष डिसेम्बरमा पुग्छ, 27 डिसेम्बरमा।
डिसेम्बरमा। यो राजदूतहरूको समय अवधि चाहिँ कति वर्षको हुन्छ?
4 वर्षको हुन्छ। राजदूत र यहाँ आएको कर्मचारीहरू जम्मैको चार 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 आएको दिनदेखिको या मितिदेखिको 4 वर्ष रहेको हुन्छ।
थप्न मिल्ने यस्तो केही छ
थप्न प्राय थप्दैनन्, थप्ने छैन, तर अब कुनै कुनै परिस्थितिमा थप्न विशेष कारण भयो भनेदेखि वा विशेष आवश्यकता मन्त्रीमण्डलले देख्यो भनेदेखि मात्रै हो, नत्र हुँदैन।
भनेपछि फर्किने बेला भयो यहाँ।
फर्किने।
यो 4 वर्ष भयो यहाँ राजदूत भएर बस्नुभएको, के के गर्यो राजदूतावासले? तपाईँले के के काम गर्नुभयो जसले नेपाललाई र दक्षिण कोरियामा भएका नेपालीलाई प्रत्यक्ष रूपमा लाभ भयो?
मलाई लाग्छ धेरै कुरो यो 4 वर्षमा धेरै कुरो भयो। सर्वप्रथम त कुरो के थियो भनेदेखि म आउँदाखेरि जम्मा यहाँ 5,250 नेपालीहरू हुनुहुन्थ्यो, त्यसमध्ये 2800 जति भिसा नआएकोहरू हुनुहुन्थ्यो र केही चाहिँ नि भिसावालाहरूको भिसा सबै कागज भएको मान्छेहरू अल्पसङ्ख्यकमा हुनुहुन्थ्यो, सानै भए पनि। तर अब अहिले के छ भनेदेखि तपाईँको यो 4 वर्षमा नेपालीहरूको जनसङ्ख्या 13, 14, 15 हजार पुगिसक्यो, 3 गुणा बढिसक्यो। त्यो यो आफैमा र यसले गर्दाखेरि के छ भने हिजो 5,000ले रेमिटेन्स कमाइराखेको हुनुहुन्थ्यो भने अहिले 15,000ले कमाइराखेको हुनुहुन्छ। त्यसले नेपालको अर्थतन्त्रलाई ठुलो योगदान गरिरहेछ, किन यहाँको तलब स्केल धेरै राम्रो छ।
त्यो त जस्तो यहाँ आएर काम गर्ने कामदारहरूले कमाएको पैसाले नेपालमा चाहिँ अब रेमिटेन्स गइरहेछ, नेपाललाई फाइदा पुगिरहेछ। दक्षिण कोरियामा आएका कामदारहरूको चाहिँ समस्याहरू छन् नि, उनीहरूको समस्याहरूलाई चाहिँ दूतावासले के गरेको छ?
समस्या पनि के छ भनेदेखि नि मलाई लाग्छ है, मेरो मूल्याङ्कन अरू देश हेरिकन यहाँ धेरै कम समस्या छन्। र अर्को सबैभन्दा ठुलो राम्रो कुरो कोरियामा के छ भनेदेखि यहाँ 50-60वटा सङ्गठनहरू हुनुहुन्छ, नेपालीहरूको सामाजिक सङ्गठनहरू। यहाँ बहुत कम समस्या आइपुग्छ, उहाँहरूले बिचैमा समाधान गरिदिनुहुन्छ। किन सानो समस्या छ, ठुलो समस्या छ, के छ, आखिर मालिक र मजदुरको बिचको छ, कुराकानी गर्ने हो। उहाँलाई कोरियन भाषा आउँछ, उहाँले बुझिराखेको हुनुहुन्छ, उहाँहरूको मानवाधिकार सङ्गठनवालाहरूसँग पनि सम्पर्क छ, मजदुर युनियनवालाहरूसँग पनि सम्पर्क छ। विभिन्न कारणले गर्दाखेरि के छ, मानिलियोस् कि 1000 समस्या छ भनेदेखि राजदूतावासमा 100वटा आउला, 900 समस्या त कहाँ समस्या कहाँ समस्या। अब जस्तो अब एकछिनको निम्ति भनौँ न, यहाँ विद्यार्थीहरूको पनि समस्या छ, समस्या छ, समस्या छ तर भन्ने छ, हरेकलाई हुन्छ। तर आजसम्म एउटा विद्यार्थीले मेरो यो समस्या यस्तो पऱ्यो भने यहाँ आउनुभएको थिएन, 500 विद्यार्थी छन्।
एउटा कुरा नि, राजदूतावासको चाहिँ विशेष गरेर राजदूतावासको काम कर्तव्य चाहिँ के हो, के गर्नको लागि स्थापना भएको राजदूतावास?
राजदूतावासको सम्बन्ध वास्तविक काम के हो भनेदेखि दुईटा देशको बिचको कूटनीतिक सम्बन्धलाई निर्वाह गर्नु, त्यसको सम्बन्ध बढाउनु, कोरियाबाट आर्थिक कति लगानी नेपाल वृद्धि गर्न सकिन्छ या नेपालबाट कति आयात निर्यातहरू अगाडि, प्राइमेरीली यो रोजगारको पाटो हरेक देशमा छैन नि।
जस्तो अहिले तपाईँले भन्नुभयो नेपाल र कोरियाको एउटा कूटनीतिक सम्बन्ध कायम गर्न र नेपालबाट केही आयात निर्यात, कोरियाबाट केही आयात निर्यात गर्ने विषयमा चाहिँ दूतावासको स्थापना भएको छ भनेर। अहिलेसम्म दूतावासले कोरियाली सरकारहरूसँग कस्तो खालको सम्बन्ध कायम गरेर कोरियाबाट कस्ता खालका सहयोगहरू नेपाल भित्राउन सफल भएको छ?
नेपालमा के छ भने एउटा हामीहरूको कोइका यहाँको जुन एक्टिभिटी छ त्यसलाई कोइकाले डिल गर्छ। जस्तो नेपालमा यो दूतावास खोलिसकेपछि काठमाडौँ सिंहदरबारभित्र इन्फर्मेसन सेन्टर जुन छ टेक्नोलोजी हो, त्यो कोरियाको गएको छ। बुटवलमा पोलिटेक्निकको कारखाना गएको छ। विभिन्न मेडिकल कलेजहरू, विभिन्न क्याम्पसहरू, कैयौँ अस्पतालसँग भगिनी सम्बन्धहरू, तर त्यो दूतावासको होइन, त्यो उहाँहरूले आफ्नो इनिसिएटिभ, तर एउटा सम्बन्ध बढाउने कामहरू। जस्तो यहाँ कोरिया हाम्रो दूतावासको के छ, नेपाल कोरिया फ्रेन्डसिप एसोसिएसन भयो कि, जसको संरक्षकमा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ यहाँको, यो एउटा ठुलो एचिभमेन्ट हो। हरेक ठाउँमा हरेकले त्यो एचिभमेन्ट गर्न सक्दैनन्। दोस्रो कुरो के छ, हामीहरूले पोहोर तपाईँले देख्नुभयो कि यो समिट इयर्स माउन्ट 101 जना हिमाल 8000 भन्दा बढ्ता भने त्यसले गर्दाखेरि के छ, यहाँको समाजमा माथिल्लो तहमा, किन त तिनीहरू कोरियाका सबै चिनिएका फिगरहरू हुन्। आखिर ओमहुनगुल भनेको के हो, कोरियाको नामी हो। नेपालमा 16वटा स्कुल खोल्दैछन् उनले, 16वटा प्राइमेरी स्कुल ठाउँ ठाउँ भवन बनाइदिने। अब यसैबाट सोच्नुहोस् उनको कति। तर उनले के भनिरहेको थिएन, उनले त्यो प्रसिद्धि कहाँबाट पाए? हिमाल चढेकोले पाए। उनी करोडपति अरबपति भए।
यो कोरियामा जुन इपिएसबाट आएका छन् नि नेपालीहरू कुनै पनि देशमा 5000 भन्दा बढी नागरिकहरू भइसकेपछि त्यहाँ श्रम सहचारी राख्नु पर्यो, उनीहरूलाई एउटा जिम्मेवार एउटा निकाय हुनु पर्यो।
उनीहरूको
एमबिसीसँग किन यो समस्याहरू समाधान हुन सकेन भनेर हामीले बारम्बार सोद्धाखेरि कर्मचारीहरूको मेन पावरको कमीले भनेर यहाँबाट जवाफ आइरहेको छ।
होइन। फेरि के हुन्छ भनेदेखि नि श्रम सहचारी भनेको आज 4 वर्षदेखि उठिरहेको कुरो होइन, उठिरहेछ, आइरहेको हुनुहुन्न। तथ्य त यो हो। मैले अझ झन् भने दुईवटा हुनुपर्छ भनेर, एउटा श्रम सहचारी, अर्को पोस्ट म्यानेजमेन्ट। किन भोलि कसैको 4 वर्ष बित्न लाग्यो, अब उसलाई कुन उपयुक्त काम नेपालमा हुनसक्छ त?
अनि यहाँहरूले नेपालमा चाहिँ यस्तो यस्तो छ समस्या छ, यसको लागि चाहिँ सहचारी चाहियो, कर्मचारी चाहियो भनेर माग गर्नुभएको छ?
पटक पटक हरेक पल्ट माग गरेको छौँ। हामीले मात्रै माग गरेको छैनौँ, मन्त्रीहरूले मन्त्रालयहरूले पनि। अब तपाईँले लास्ट टाइम सुनिहाल्नुभयो, श्रम सहचारी आउने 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 फलाना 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 देशमा आउने भने अन्त आजसम्म पेपरमा हामीले पनि पढ्यौँ, मान्छेहरूको नाम पनि सुनियो। पछिबाट के हो, दुईवटा मन्त्रालयको बिचमा भएन। उसले भनेको श्रम मन्त्रीले भन्नु मैले नियुक्त गर्छु, परराष्ट्र मन्त्रालयले भने तपाईँले हाम्रो अफिसमा तपाईँले मनमाना नियुक्त गरेर पठाउनु पाउनुहुन्न, हामीले नियुक्त गर्नुपर्छ। वास्तवमा कुरो त परराष्ट्रको ठिक हो, किनभनेदेखि जाँच साँच गरेर कोरियन भाषाको ल्याङ्ग्वेजको केही त्यो पनि मानिस यहाँ आएको श्रम सहचारी अङ्ग्रेजी पढेकोले मात्रै मरि केही भुट्टी भाङसिङको बाँच्न सक्दैन, हामी तपाईँलाई थाहा छ। त्यस कारण मैले के भने भनेदेखि यो श्रम सहचारी कोरियामा जो आउँछ त्यो कोरियन भाषा 200को जाँच गरिदिनुहोस् न, कोरियन भाषा जान्नेहरू आउनुहोस्। त्यसबाट तपाईँले दुईजना लिनु छ, एउटा पोस्ट म्यानेजमेन्टको लियो। नेपालमा 30-30 हजार 40-40 हजार त कोरियन भाषाको जाँच दिएका छन्, 2-4 हजारको दियो भनेदेखि श्रम सहचारी हुन पाइन्छ। पोस्ट म्यानेजमेन्टको विदेशी भत्ता किन त्यहाँ अरू त्यसको तलब त के हो र, सानो हुन्छ, तर दैनिक उनीहरूको जो विदेश भत्ता त डलरमा हुन्छ। त्यसले गर्दाखेरि के छ, लाख 1.25 लाख रुपियाँ महिनाभन्दा कम त हुँदैन। फेरि बस्ने ठाउँ दिनु पऱ्यो, भाडा अलगसँगले दिनु पऱ्यो, त्यहाँ त उसको घरद्वार त छैन यहाँ।
अन्त्यमा 4 वर्ष दक्षिण कोरिया बसिसक्नुभयो, अब यहाँको पनि कार्यकाल समाप्त हुँदैछ, फर्किने बेलामा हुनुहुन्छ। दक्षिण कोरिया 4 वर्ष बसिसकेपछि यहाँ तपाईँले गर्नुभएका अनुभव, दक्षिण कोरिया र नेपालको बिचमा पाउनुभएको भिन्नताको बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
हेर्नुहोस् के छ भनेदेखि हामीहरूको प्रशासन अहिलेसम्म पनि शासन र प्रशासन दुइटैले स्मुथली काम गर्न सकिरहेको छैन। यो अस्थिरताको एउटा ठुलो समस्या छ हामीहरूको। जस्तो म एउटा सानो उदाहरण बताउँछु, मैले 3.5 वर्ष अगाडि थेगु र ख्वाङजुको लागि कन्सुलेट जनरल भनेर नाम तोकेर, किन राजदूतले तोकिसकेपछि त आफ्नो क्या त सेपातको के अरे यो हाम्रो नेपाल सरकारको त आँखा कान त मै हुँ, मलाई विश्वास गरेर मैले नाम सिफारिस गरेर ख्वाङजुमा एउटा कन्सुलेट जनरल भयो भने के हुन्छ, सित्तैमा यहाँ कति काम गर्छ उसले एक पैसा हामीले दिनु पर्दैन उसलाई, न तलब दिनुपर्छ न भत्ता दिनुपर्छ, आफ्नो गाडीमा चढ्छ, आफ्नो पेट्रोल हाल्छ, अनि उसले अफिस खोल्छ त्यहाँ आफ्नै पैसाले खोल्छ, अनि त्यहाँ नेपालीहरू जान्छन्, अनि उसले त्यहाँका व्यापारीहरूसँग सम्पर्क गर्छ, नेपालमा लगानी गर न, कि हामी त चिन्दैनौँ हरेक ठाउँ। बुसानमा भोलि चाहिएला 3.5 वर्ष न थेगुको छ न ख्वाङजुको छ।
यो किन हुन सकेन त?
अब किन हुन सकेन भनेदेखि हामीहरूको जुन मनोबल कर्मचारी तन्त्रको डिसिसन त्यसको त्यो अभाव छ। कसले निर्णय गर्ने थियो? मन्त्रीले निर्णय गर्ने कि सचिवले निर्णय गर्ने कि दुइटै मिलेर निर्णय गर्ने कि ननिर्णय त अनिर्णय छ, हरेक कुरामा इन्डिसिसन छ। यो मैले सानो उदाहरण दिएको तपाईँलाई।
तपाईँ आफै नेपालको एउटा पुरानो राजनीतिज्ञ पनि, नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ सल्लाहकार समितिको सदस्य पनि, अनि तपाईँ आफै त्यो देशको चाहिँ एउटा प्रमुख व्यक्ति भएर नेपालको समस्या यस्तो छ भनेर भन्नुहुन्छ, त्यो सुधार्न चाहिँ के छ त उपाय? अब
सुधार्न त सब आजसम्म तपाईँले कसैले सुन्नुभयो नसुधार्न, सुध्रिराखेको त छैन। तपाईँले देख्नुहुन्छ अहिले पनि के छ, राजदूतहरूको के छ कोटा, यति काङ्ग्रेसको, यति एमालेको, यति कर्मचारी मध्येबाट। अनि डिसिसन मेकिङ पनि फाइनल मेरो यो डिसिसन हो, प्रधानमन्त्रीले पनि कुनै डिसिसन गर्नुभन्दा के हुन्छ, कोलिसन छ, पार्टनरलाई सोध्नु पर्यो, तुरन्तै डिसिसन गर्न सक्नुहुन्न। मन्त्री छ, उसले पनि के सोच्छ भने प्रधानमन्त्रीले के गर्छन् अरू। त यो अस्थिरताले यति जकडिएको छ हामीहरूको मुलुक। त्यसमा के हुन्छ, मान्छेले काम गर्ने साहस छैन। जस्तो मैले नै पनि त नाम तोकेर पठाएँ भने गलत नाम निस्क्यो भनेदेखि त म जिम्मेवार हुनुपर्छ नि। तर एउटा राजदूतले पठाइसकेपछि त राजदूतले पठाएको जिम्मेवार हो, ऊ जिम्मेवार छ, उसले नाम तोकेर फलानालाई देऊ भनेर सिफारिस गर्दा गर्दा हानि कसको भयो? देशको भयो। आखिर ख्वाङजु र टेगुमा दुईवटा भएको भनेदेखि त त्यहाँ व्यापारीलाई मोबिलाइज गर्थ्यो उसले, एक पैसा फेरि हाम्रो खर्च छैन।
नेपाल फर्केपछि अब फेरि सक्रिय राजनीतिमा लाग्नुहुन्छ कि अब रिटायर लाइफ बिताउनुहुन्छ?
र यसो हुन्छ, मान्छेहरू के हुन्छ भने केही चिज हुन्छ जसबाट मान्छे रिटायर, जीवनबाट तपाईँ रिटायर गर्न सक्नुहुन्छ, लाइफबाट, जिन्दगीबाट त रिटायर गर्न सक्नुहुन्न। गफ गरिराख्नुहुन्छ, कुराकानी गरिराख्नुहुन्छ, बोल्नुहुन्छ, सकेको लेख्नुहुन्छ, सकेको ठाउँमा। यो राजनीति भनेको के हो? विचार प्रकट गर्नु हो। तपाईँलाई मन लाग्छ विचार प्रकट गर्न त कसैले छोड्दैन। अनि त्यो राजनीति किन हुन्छ भनेदेखि तपाईँले कोठाभित्र गरेको प्रकट गरेको विचार त्यो कुराकानी हुन्छ। तपाईँले 100 जनाको बिचमा गर्नुभएको कुराकानी त्यो राजनीति हुन्छ। त्यस कारण मैले 100 जनाको बिचमा कुरा गर्ने मौका गर्ने पाएँ भनेदेखि अटोमेटिकली त्यो राजनीति भयो। 1000 जनाको बिचमा भाषण गर्न पाएँ भने त्यो झन् आमसभा भइगयो है। त्यस कारणले त्यो चाहिँ नि राजनीति पनि छुट्दैन मान्छेबाट। म राजनीतिबाट रिटायर भन्नु के भोट त हाल्न जान्छ नि, हिँड्न सकुन्जेल मान्छे भोट हाल्न जान्छ, जानु पनि कर्तव्य हो उसको। नमरुन्जेल बोलिराख्छ, यो ठिक यो बेठिक भनिराख्दैन, भनिराख्छ। यति हो, कतिजनाको कुरो धेरैले सुन्दैनन्, कतिजनाको कुरो धेरैले सुनिदिन्छ, यसले के लेख्दो रहेछ, यसले के बोल्दो रहेछ, यो सुन्नुहोस् न फलाना ठाउँमा गोष्ठी छ, हामीलाई केही बताइदिनुहोस् न भनेर। अब म त्यहाँ जाने कि नजाने, जानु पऱ्यो। त्यस कारण छुट्छ कि छुट्दैन भन्ने कुरो चाहिँ यो राजनीति छुट्दैन, कसैको पनि छुट्दैन, तपाईँको पनि राजनीति भए त्यो पनि छुट्दैन। किन गाउँमै बसेर पनि त ए यिनै भने एभ्री फल्ना पार्टी यस्तोले भोट दियो, अब त्यसलाई होइन अर्कोलाई दिनुपर्छ, केही न केही त बोल्नुहुन्छ नि तपाईँ। त्यस कारण त्यो चाहिँ नि राजनीति छुट्दैन।
हामी अहिले कोरियाका लागि नेपाली राजदूत कमल प्रसाद कोइरालासँग कुराकानी गर्दै थियौँ। उहाँ दक्षिण कोरिया नेपाली दूतावास स्थापना भएदेखि नै दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँले आफ्ना दक्षिण कोरियाको बसाइको क्रममा भोग्नुभएका दक्षिण कोरियाका समस्याहरू, दक्षिण कोरियाका विभिन्न कूटनीतिक सम्बन्धहरूका बारेमा हामीलाई जानकारी दिनुभयो। उहाँलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै हामी बिदा चाहन्छौँ।